Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Blue Sky Nepal र डिजिटल अनलाइन टिभी मार्फत हामीलाई एकैसाथ हामी यस च्यानलहरूमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई तपाईँको माझमा प्रस्तुत गर्दै आइराखेका छौँ र तपाईँले धेरै प्रतिक्रिया पनि दिइरहनु भएको छ, मन पनि पराइदिइरहनु भएको छ। आज त्यही क्रमको निरन्तरता आज हामीसँग हुनुहुन्छ करिब 60 भन्दा धेरै व्यक्तिहरूको, कलाकारहरूको जस्ताको तस्तै आवाज निकाल्न सक्ने क्षमता भएका प्रतिभावान एकजना भाइ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ, उहाँको त्यो कलाकारिताको यात्रा र व्यक्तिगत जिन्दगीको बारेमा पनि केही कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागतसँगै उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद र यो ब्लू स्काई नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार।
आफ्नो परिचय दिनुहोला।
मेरो नाम चाहिँ केशव पाण्डे, घर चाहिँ गुल्मी इस्मा गाउँपालिका अमरपुरमा छ है।
हजुर,
अहिले चाहिँ काठमाडौँमा यत्तिकै पढाइको सिलसिलामा छु।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले 11 हो।
अनि क्यारिकेचरतिर पनि लाग्नुभयो?
क्यारिकेचर पनि बिस्तारै गर्दैछु, गरिराखेको हुन्छु, कसैको सिक्दै पनि छु, त्यस्तै छ।
खास क्यारिकेचर नै गर्छु भन्ने सोच चाहिँ कसरी पलायो? पढ्ने मान्छे, विद्यार्थी।
यो चाहिँ मेरो सानैदेखि नै है एउटा रोमान्टिक गर्ने, रमाइलो गर्ने कि हजुर।
हजुर, रमाइलो गर्ने स्वभाव।
अनि विभिन्न व्यक्तिहरूको आवाज निकाल्ने गर्ने है, स्कुलहरूमा पनि यस्तै गर्ने, प्रोग्रामहरूमा पनि जाने र कोही नेताहरूको पनि आवाज दिने प्रोग्राममा गर्दा गर्दै सिक्दा सिक्दै अहिले चाहिँ गरिरहेको छु।
हजुर, 60वटा जति गर्नुहुन्छ भनिसकेपछि दर्शकहरूलाई लाग्न सक्छ सुनाउन भन्ने, कुन सुनाउनुहुन्छ सुरुमा?
सुरुमा त मैले सिकेको भद्रगोलको पाँडेबाटै नै सुरु भएको थियो मेरो क्यारिकेचर है।
ए हजुर, हुन्छ।
सुनाइदिन्छु। पाडे र जयन्तीको। काका कति साह्रो गर्मी हो कि काका, एउटो फ्यान त किन्नै पर्यो नि।
ए डाम्ना, तेरो त्यत्रो फ्यान किन्ने औकात छ? मारी माथि पसलमा, एउटा पसलमा मारी ठुलो डिफ्रिज छ रे। मारी राति जाने, चोरेर ल्याउने, त्यसपछि त्यसमै बिस्तारा लाएर फेरि चलाएर सुतेपछि त आनन्दको निद लाग्छ नि, होइन जयन्ते?
काका फ्रिजमा सुतेपछि त आइसी बनिन्छ रे के काका।
ए डाम्ना, आइसी बने नेपालमा चलिन्न, भारततिर जाम्ला नि, भइहाल्छ।
यसरी।
ए जयन्तीको त नर्मल आवाज जस्तै लाग्छ सबैलाई साधारण, होइन?
हजुर हजुर, यो चाहिँ सिक्दै गरेको आवाज हो।
तर पाणेको चाहिँ अलिकन खिचेर दिन पर्ने खालको लाग्छ है सुन्दाखेरि, अलि पावरको प्रयोग गर्नुपर्ने।
हजुर
त्यो गरिरहँदा तपाईँलाई सिक्दा कतिको गाह्रो भयो?
हजुर हजुर। सिक्दा यसको पाँडेको सिक्दा चाहिँ अलिक गाह्रो नै हुन्छ, डिफ्रेन्स छ, अलिक भित्रैदेखिबाट नै झिक्नुपर्ने भएकोले अलिक घाँटीको समस्या पनि हुन्छ सुरु सुरुमा
अरू बोले भन्दा अलि डिफ्रेन्ट छ नि त। कहिलेकाहीँ गर्दा गर्दै काँसो लागेको, खोकी आएको हुन्छ कि हुँदैन पाणेको गर्दा?
हुन्छ। यो उ गर्दा है यो छाती पनि दुख्ने हुन्छ यसको जोडसँग निकाल्दा सुरु सुरुमा हुन्छ, अहिले चाहिँ त्यस्तो हुँदैन।
हजुर, अरू कुन सुनाउनुहुन्छ अब?
त्यसपछि अब खड्काजीको सुनाउँ न।
मेरी बादशाहीको चर्चित पात्र।
कति साह्रो गर्मी हो यो गर्मी त हेर्नुहोस् महेन्द्र सर, तातो पानीमा डुबेर मर्ने जस्तो गर्मी भएको छ। म त तातो पानीमा डुबेर मर्छु यहाँ हो, गर्मी त साह्रै बढ्यो।
गर्मीमा त चिसोमा होला नि खड्काजी, तातोमा त फेरि झन् छाला छाला खोइलेला, गाह्रो हुन्छ त।
हजुर। अब त्यही
फेरि पात्र आएन क्या खड्काजी।
हजुर।
त्यस पछाडि तपाईँले बल्छी धुर्वेको पनि गर्नुभएको थियो कि जस्तो लाग्छ मलाई, सुनाउनु त।
बल्छी दुर्बेको पनि म गर्छु, सिक्दै यो बल्छी दुर्बेको।
हजुर,
यतिर खड्काजीको स्वरै छैन क्या, यस्तो गर्मीमा त अब चिसो पानीमा डुब्छन्, अब तपाईँ त तातो पानीमा पो डुबेर मर्छु भन्दै हुनुहुन्छ खड्काजी। तपाईँ त मान्छे नै उल्टो जन्मेको हो कि क्या हो खड्काजी?
यस्तो यस्तो आवाज हो है, सिक्दैछु।
तपाईँको भविष्यको सोचाइ चाहिँ के हो खास? यस्तै अभिनय गर्ने, क्यारिकेचर गर्ने अथवा कुनै सिरियलमा खेल्ने?
यस्तै यस्तै कमेडी सिरियलमा खेल्ने, क्यारिकेचरलाई पनि अगाडि बढाउने र आफ्ना आफूले उत्पादन गरेका भोइसहरू है आफै पनि अब यस्तै आफ्नै उ के सिर्जना गरेको भोइसमा कमेडी गर्ने यस्तै सोच छ मेरो।
हजुर, तपाईँले जसको गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, उहाँहरूसँग भेट्नु भएको छ?
हजुर हजुर।
उहाँहरूको अगाडि गर्ने अवसर त्यस्तो मिलेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त म कसैलाई पनि भेटेको छैन।
भेट्ने इच्छा छ होला अथवा उहाँहरूसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्ने लागेको छ होला।
छ, भेटिन्छ लाग्छ।
त्यस्तो पाएँ भने अहिले चलिरहेका सिरियलहरूमा कुनमा खेल्थेँ जस्तो लाग्छ
हजुर, अहिले अब म जुनमा पनि खेल्छु।
तपाईँको इच्छा, भित्री इच्छा के हो?
अब
अहिले भद्रगोलमा पाएँ भने त म खेल्थेँ होला, अथवा मेरी बासीमा चान्स दिए पनि हुन्थ्यो टाइपको हुन्छ नि त।
हजुर,
इच्छा के हो तपाईँको, कुन?
एउटा सिरियलमा अब भद्रगोल मेरी बेसैमा खेल्न पाए हुन्थ्यो मेरो पनि है, त्यहाँ अभिनय रहे राम्रो हुन्थ्यो जस्तो लाग्छ कि आफू खेल्न पाउँदा है खुसी लाग्छ।
हजुर। अब के सुनाउनुहुन्छ?
अब म त धेरै गर्छु है,
मोटु पत्लुहरूको गर्नुहुन्छ?
मैले त्यसको बल सिक्दैछु र अझै गरेको छैन।
ए, सिक्दै हुनुहुन्छ। हजुर।
नेताहरूको पनि गर्छु, नेताहरूको पनि सुनाउँ न।
ल, नेताहरूको सुनाउनु। सुरुमा को आउँछ अथवा छलफल हुन्छ कि सिङ्गल सिङ्गल सुनाउनुहुन्छ?
सिङ्गल सिङ्गल सुनाउँछु, तिन बिचमा छलफल हुन्छ, पालि पालो भन्दै हुनुहुन्छ कि।
ल।
हाम्रो केपी ओली उहाँ पनि अब हाँस्य कलाकार नै हो एक प्रकारले है, हाँस्य कलाकार नै त उहाँले पनि धेरै हँसाउनुहुन्छ।
हास्य कलाकार जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
हजुर।
वास्तवमा भन्यो भने अब म यो ब्लु स्काई मिडियाबाट के भन्न चाहन्छु भनेपछि अब नेपाल यस्तो बन्दैछ कि 5 वर्षभित्रमा हेर्नुहोस् पुरै कृषिले भरिपूर्ण हुनेछ। अब हामीले साँच्चीकै नेपाललाई कृषि प्रधान देश गराउँदैछौँ। अब नेपालमा जताततै कृषि गरेर नेपालका 77 जिल्लामै कृषि गरेपछि अब हामी इन्डिया जानुपर्ने अवस्था हुँदैन। नेपाली युवा विदेश पलायन हुनु पर्दैन। अब विदेश दुबई कतारका युवा नेपालमा आउनको लागि नेपाली भाषा सिकेर भिसा लाएर मात्रै अब नेपालमा आउनेछन्। अबको 5 वर्षभित्रमा त्यो पनि रोजगारीको अवसर पाउनका लागि नेपालमा आउँदैछन्। अब त्यस्तो खालको म सिर्जना गर्दैछु, म विकास गर्दैछु।
भनेर भनेर मात्र भएन नि त प्रधानमन्त्रीजी, व्यवहारमा पनि लागू हुन पर्यो। कसरी सम्भव हुन्छ?
लागु हुँदैछ, सम्भव छ।
तपाईँले भन्न लागेको धेरै भयो।
मलाई जनताले सहयोग गर्नुपर्छ। म एक्लै कुटो कोदालो ल्याएर म कृषि गर्छु भन्दै म खेतबारीतिर धाउने
सहयोग गरेकै छन् त, तपाईँलाई भोट हालेर जिताए, प्रधानमन्त्री बन्नुभयो।
जिताए म पनि गर्दैछु, म विकासको प्रयास गर्दैछु। तर जनताले उडाएका छन्, यसले गर्दैन भनेको छ। केपी ओली त हावा हो जस्तो आलोचना गरेका छन्। मलाई सपोर्ट दिनुहोस्, म गर्छु।
त्यस पछाडि हामी कसको सुन्छौँ?
यसपछि हामी अब प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड। निश्चित रूपमा भनियो भने हामीलाई केपी ओली शर्माको मैले धेरै कुरा सुने, मलाई पनि बाइचान्स यति प्रधानमन्त्री हुन दिनुभयो भने मैले पनि गर्थेँ जस्तो लाग्छ।
के गर्नुहुन्थ्यो
निश्चित मुन्ने म के भन्छु भनेपछि मैले यो 83 मेगावाट विद्युत झिकेर मैले लोडसेडिङ मुक्त गर्नुका साथै हाम्रो जताततै झकमक हुने थियो। राति पनि उज्यालो दिन पनि उज्यालो भएकै देश नेपाल गराउँथे जस्तो लाग्छ। मलाई प्रधानमन्त्री हुने अवसर पायो भने म गर्नेछु। धन्यवाद।
त्यस पछाडि? नेताहरूको सकौँ अनि अरू गर्नेछौँ हामी।
त्यसपछि अब शेरबहादुर देउवाको।
हजुर,
अरे यिनीहरूले काम साम गरेर होइन, त्यसै हावा गफ गरेका छन्, बसेका छन्। के अब उयोले भन्छ अब कृषि प्रधान देश गराउँछु, एउटाले भन्छ 83,000 मेगाहट बिजुली ल्याउँछु, यो सबै हावा गफ हो। पर्तुन हाम्रो यो नेपाली काङ्ग्रेसलाई एकचोटि जिताउनुहोस्। हेर्नुहोस् अब नेपाली काङ्ग्रेसको तपाईँले देख्नुहुनेछ पावर। नेपाली काङ्ग्रेस कुन कुन स्थितिको पार्टी हो र के के गर्नेछ भनेर एकचोटि भोट हालेर देखाउनुहोस्, अनि नेपाली काङ्ग्रेसले गर्छ कि नै बल्ल भन्नु होला।
तपाईँलाई पनि भोट हालेर त देखाएकै हुन्थ्यो, एकचोटि त जित्नु भएको पनि त हो नि, फेरि जित्दै नजितेको पनि त होइन नि।
एकचोटि दुईचोटि, एकचोटि दुईचोटि जितेर कहाँ हुन्छ, तिनचोटि यहाँ विचार गर्छ बल्ल नेपाली काङ्ग्रेसले।
ए, अझै कतिचोटि जित्यो भने बल्ल गर्छ काङ्ग्रेसले?
अब नेपाली काङ्ग्रेसले 3-4 चोटि जिताउनुहोस् बल्ल गर्छ। अझै नेपाली काङ्ग्रेस खोजी छैन, नेपालभरि नै नेपाली काङ्ग्रेसको बहुमत हुनुपर्छ।
अहिले त एमाले र माओवादी मिले, वाम गठबन्धन भयो, काङ्ग्रेस त एक्लो जस्तो भएको छ, सानो जस्तो देखिएको छ। यो बेला तपाईँको मन दुख्दैन अथवा कसरी अगाडि बढ्ने भन्ने सोचिरहनु भएको छ?
मन त मेरो साह्रै दुख्छ नि, मलाई त गल्ली गल्लीमा गएर रुने मन पनि लाग्छ। के गर्नु अब, जनताले सपोर्ट दिन्नन्। अब मैले पनि भन्छु बाबुराम भट्टराई हुनुहुन्छ, अरू अरू पार्टीका हुनुहुन्छ, आउनुहोस् कहाँ वाम गठबन्धन गरौँ, हामीले पनि वाम गठबन्धन गरेर देखाउँ अनि विकास गरौँ, त्यसपछि हाम्रो पनि अब ठुलो पार्टी बन्छ भन्छु मैले त।
काङ्ग्रेस र कम्युनिस्ट त वाम गठबन्धन त नहुने होला होइन?
अब
वाम वाम मिले पो वाम गठबन्धन भयो होइन? अथवा गठबन्धन गरौँ भन्न खोज्दै हुनुहुन्छ त?
हजुर हजुर त्यही भन्न खोजेँ मैले।
अरू नेता?
अरू त्यसपछि हाम्रो अब हुनुहुन्छ बाबुराम भट्टराई।
प्रश्न कहाँनिर भनेपछि अब हेर्नुहोस्, बाबुराम भट्टराई अहिले एक्लो भएको छ। अहिले बाबुराम भट्टराई एक्लो बाँदर जस्तो भएको छ। मलाई प्रचण्डले नराम्रोसँगै ढालेर जानुभएको छ। तैपनि मैले पनि हार खाने छैन। मलाई पनि तपाईँले साथ सपोर्ट दिनुहोस्, मलाई पनि एकचोटि प्रधानमन्त्री बन्ने अवसर दिनुहोस्। त्यसपछि मैले पनि नेपाललाई स्विजरल्यान्ड जस्तो 5 वर्षभित्रमा बनाउने छु। यो मैले स्विजरल्यान्ड जस्तो बनाउने छु। सबै युवाहरूलाई मैले नेपालमै रोजगारी सिर्जना गर्नेछु।
त्यसपछि बाँकी नेता को रहनुभयो?
त्यसपछि हाम्रो रामचन्द्र पौडेल।
पौडेल।
अब नेपाली काङ्ग्रेस पनि हेर्नुहोस्, यस्तै पार्टी हो हेर्नुहोस्। अब नेपाली काङ्ग्रेस धेरैको लागि लड्यो, अब हेर्नुहोस् राणा शासनको लागि लड्यो, अब धेरै अब उसको लागि पनि लड्यो, अब आफ्नो लागि पनि लड्यो हेर्नुहोस्, अब आफ्नी बुढीको लागि पनि लड्यो, सबैको लागि लड्यो। अहिले हेर्नुहोस् यस्तो भएको छ, स्थिति यस्तो छ। र यो स्थितिलाई तपाईँले अब सम्झिनुहोस् र एकचोटि नेपाली काङ्ग्रेसलाई पनि जित्ने मौका दिनुहोस् र त्यसका साथसाथै मलाई पनि प्रधानमन्त्रीसम्म पुर्याउनुहोस्। धन्यवाद, यति भन्न चाहन्छु।
त्यसपछि अब हाम्रा स्वर्गीय नेताहरू
स्वर्गीय कसको गर्नुहुन्छ?
सुशील कोइराला।
ल,
सुशील कोइरालाले भन्नुहुन्छ है।
अब हेर्नुहोस्, मैले पनि धेरै सङ्घर्ष गरेँ, मिहिनेत गरेँ। अब मैले नेपाली काङ्ग्रेसलाई बचाएको पनि थिएँ। अहिले फ्याट्टै स्वर्गमा हेर्नुहोस्, धेरै काम गरेपछि मलाई पनि थकै लाग्यो। त्यसपछि अहिले माथि स्वर्गमा छु, तैपनि मैले हेरिराखेको छु कसले के काम गर्छ भनेर। अहिले देशको स्थिति भाँडिँदा मैले केपी ओलीलाई पनि फोन गर्ने प्रयास गरेको छु, प्रचण्डलाई पनि मैले फोन गर्ने प्रयास गरेको छु।
केलाई फोन गर्दै?
हजुर सबैलाई माथि बोलाउनु पर्यो, अब देश भाँड्नु भएन भनेर मैले सबैलाई मेरै ठाउँमा बोलाउँदैछु। अनि गफ गरौँला सँगै, माथि मस्ती गरौँला, तर तलकालाई बिगार्ने काम चाहिँ नगरौँ भनेर।
अझै बाँकी नेता कोही रह्यो कि स्वर्गीय अथवा स्वर्गीय भन्न बाँकी?
अहिलेलाई चाहिँ यति नै गरौँ न। राष्ट्रपतिको पनि थोरै सुनाऊँ।
विद्यादेवी भण्डारीको पनि गर्नुहुन्छ तपाईँ?
गर्छु, त्यति स्पष्ट त छैन, त्यही पनि सिक्दै हो है।
ल सुनौँ, जस्तो सिक्नु भएको छ तपाईँले।
अब नेपाली महिलाहरू पनि पछि पर्नुका कारणहरू धेरै छन्। नेपाली महिलाहरूले पनि सङ्घर्ष गर्नुपर्छ। घरभित्रै चुलो चौको नभएर बाहिरी काम पनि गर्नुपर्छ। पुरुषले गर्ने काम हामीले पनि गरे किन नसकेला भन्ने मान्यताका साथ अगाडि बढ्नुभयो भने तपाईँ पनि अवश्य सक्सेस हुनुहुनेछ। मैले भन्छु कि म पनि यो ठाउँमा आउनका लागि मैले धेरै सङ्घर्ष गरेको हो, मिहिनेत गरेर म अहिले यहाँसम्म आएको छु।
तपाईँले कति बेला सिक्नुहुन्छ यो आवाज निकाल्ने, अरूको जस्तै गर्ने? उनीहरूको पनि सुन्नु पर्यो, आवाज त सुनिरहन पर्यो र फेरि अभ्यास पनि हुनु पर्यो।
यो चाहिँ मैले चाहिँ अब यसलाई निश्चित टाइम दिएको हुन्न। अब यो जति बेला यो काम गर्दा होस् है, अनि अब हिँड्दा होस्, यो मैले प्र्याक्टिस गरेको हुन्छ।
अहिले गीत गाउने कुरा बरु हिँड्दै गुनगुनाउँदै हुन्छ होइन, जता पनि हुन्छ, तर क्यारिकेचर गर्ने कुरा एक्लै प्रचण्ड बोल्दै हिँड्यो भने, एक्लै विद्यादेवी बोल्दै हिँड्यो भने त होइन, मान्छेहरूले फेरि त्यही हेर्छन् होइन, के भएको यो मान्छेलाई भन्न पनि सक्छन् नि।
हजुर हजुर हजुर। हो,
त्यति सजिलो छैन नि त, रुमभित्रै एक्लै गएर चिच्चायो भने पनि वरिपरिकाले सुन्ने सम्भावना, त्यो भएर समस्या छ।
सुन्छन्।
कसरी कहाँ सिक्नुहुन्छ भन्न खोजेको मैले।
तपाईँले राम्रो प्रश्न गर्नु। यो चाहिँ अब साथीसँग हिँड्दैछ है, अनि हिँड्ने बेलामा अब साथी छ, साथीसँग हिँड्दा अब केही माग्नु पऱ्यो भने कुनैको स्वर निकालेर माग्ने कि, जस्तै अब साथी छ, पानी खानु मन लाग्यो, साथीसँग बोतल छ भने सोटो साह्रै तिर्खा लाग्यो के, एक चिलीमा हानिदिउँ ल भन्दै हिँड्ने है। यस्तै गरेर नै मैले प्र्याक्टिस गर्दैछु।
जे साथीहरूको बिचमा विशेष माहौल बन्छ क्यारिकेचरका लागि।
हजुर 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 बन्छ।
अब कसको सुनाउनुहुन्छ?
यसपछि मैले अब काउली बडीको सुनाउन चाहन्छु है, त्यति त स्पष्ट छैन त्यही पनि है।
नेपाल आइडलबाट हिट हुनुभएको थियो विशेष गरी।
हजुर, मलाई उहाँ मनपर्ने कलाकार पनि हो है, उहाँको एक्टिङ मलाई साह्रै मनपर्छ। फुलको ढुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला कि यो जिन्दगानीमा। अब हेर्नुहोस् यो काउले बुढीले यस्तै गीत गाउँदै बस्ने गर्ने मन लाग्छ। हेर्नुहोस्, अब हेर्नुहोस्, साह्रै मन पराउनुहुन्छ, साह्रै खुसी लाग्छ। हेर्नुहोस् यस्तो आवाज र उहाँको चाहिँ एउटा गीत पनि मनपर्छ। उहाँको गीत पनि मैले रियल आवाजमा प्र्याक्टिस गरेको थिएँ धेरै।
उहाँको रियल आवाजमा कुन गीत गाउनुहुन्छ?
हजुर, यही गीत नै प्र्याक्टिस गरेको थिएँ, त्यति त हुँदैन।
फुलको थुङ्गा।
हजुर, त्यति त स्पष्ट छैन, त्यही पनि सुनाउँछु है। श्रोताले जस्तो देख्नुहुनेछ जस्तो सुन्नुहुनेछ त्यस्तै कमेन्ट गरिदिनु होला है।
दर्शकहरूले जस्तो मान्नुहुन्छ।
यो प्र्याक्टिस हो, अन्यथा नसोचिदिनु होला।
ल,
फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला के यो जिन्दगानीमा। प्र्याक्टिस हो, खासै आउँदैन।
अभ्यास गर्दै हुनुहुन्छ। तर गीतको जस्तो डिट्टो क्यारिकेचर गर्नका लागि त आफैले पनि गीत गाउने क्षमता राख्नु आवश्यक छ नि, होइन?
हजुर हजुर हजुर, हो एकदम।
जस्तो तपाईँले पनि ओरिजिनल तपाईँको आवाजमा गीत गाउन सक्नुहुन्छ भने कसैको कपी गर्न सजिलो हुन्छ अरूलाई।
हजुर हो, म
अब चाहिँ को कोका बाँकी रहे?
अब हाम्रो छ धेरै नै छ है क्यारिकेचर गर्नुपर्ने त। अब आफ्नै उत्पादनहरू पनि छन् 3-4 वटा।
तपाईँका उत्पादन के छन् सुनाउनु त, नयाँ सुन्दा पनि मजा आउँछ।
एउटा मेरो नयाँ म आफै नै एउटा बुढो टाइपकोमा छ कि त्यो सुनाइदिन्छु है।
यत्तेर हेर्नुहोस्, साह्रै बुढो भइएछ हेर्नुहोस्। हिजोसम्म त भैँसाको छु जस्तो लाग्थ्यो, आज त यसो 2 वर्ष ऐना हेरेको त ठ्याक्कै कपाल फुलेछ हेर्नुहोस्। आज हो कि भोलि हो भन्ने भइसकेछ।
यो पनि मेरो आफ्नै हो है।
तपाईँले आफै सिर्जना गर्नुभयो, यस्तो खालको पात्र बनायो भने के होला भन्ने लाग्यो, होइन?
हजुर हजुर हजुर,
अनि त्यस पछाडि
आफ्नै।
अर्को छ?
अर्को पनि छ। भनेपछि हेर्नुहोस्, जिन्दगी भनेको यस्तै रहेछ कि लिरिक्क पारेर। एक बारको जुनी हेर्नुहोस्, आज मरे भोलि 2 दिन आउने। अब कोसँग झगडा गरौँ, कोसँग के गरौँ, त्यही भएर म त चुपचाप लाएर बस्छु। हेर्नुहोस्, सबैसँग मिल्ने बानी छ कि ट्याकटुक पारेर भन्नुपर्दा। यस्तो छ, यस्तो।
यति हो।
हजुर,
अरूको अभिनय बाँकी रहेका केही छन् भनेर?
अरू अब छन्, अब जस्तै चञ्चले आमा अघि सरी भन्नु ओके फत्तेउरी बुढी है, त्यो पनि गर्छु है, त्यो पनि गर्छु।
ए फत्तेउरी बुढी, हजुर। मुस्कान पासाको पनि गर्नुहुन्छ?
आउँछ हजुर, आउँछ।
ल, दुईजना भेट हुन्छन् त्यो अवस्थामा।
हजुर हजुर,
ल,
होइन बुढा, तिमी कहाँ गयो यति राति?
कहाँ भन्थ्यो भने म त यसो हावा खान गएको भने तिमी यस्तो रिसाउनु पर्छ भने। अब
होइन, मैले नरिसाएर को रिसाउने नि? समयमा त घर आउनु पर्छ ए उल्का।
कहाँ भने म समयमा त आएको छु नि, बाहिर गएको 2 घन्टा भएको छैन, 1.5 घन्टा भित्रैमा आयो त भने।
यस्तो यस्तो छ है।
अब भविष्यको योजना तपाईँको अघि मैले सोधिसकेँ, पाएँ भने सिरियल खेल्ने, तर नपाए भने यत्तिकै थन्काएर राख्ने
हजुर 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 हजुर। अब मैले पनि केही गर्ने है, थन्काएर त त्यस्तो राख्दिनँ है।
कि तपाईँले पनि केही गर्ने? के गर्ने सोचमा हुनुहुन्छ?
अब आफ्नै अब आफ
त्यो बाहेक अरू यदि अरूले चान्स दियो भने खेल्छु भन्ने कुरा त त्यो जो कोहीको हुने भयो।
हजुर हजुर हजुर।
अब तपाईँको तर्फबाट के हुन्छ?
अब भविष्यमा चान्स नै नपाए आफै नै युट्युब खोल्ने है, अनि यस्तै गर्दै आफूले नै रचना गर्ने केही कुराहरू नयाँ नयाँ हजुर युट्युब माध्यमबाट प्रसारण गर्ने।
आफूले सिर्जना गरेका कुराहरूलाई युट्युबको माध्यमबाट अरूलाई सुनाउने, देखाउने, ए त्यो सोचाइमा हुनुहुन्छ।
हजुर त्यस्तै। हजुर हजुर।
हेर्ने दर्शकहरूका लागि के भन्नुहुन्छ अन्त्यमा?
मैले हेर्ने दर्शकका लागि है, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट है गरिदिनु होला भन्न चाहन्छु।
त्यति नै हो।
हजुर
हुन्छ, समय उपलब्ध गराउनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद छ।
हजुर हजुर।
आदरणीय दर्शक महानुभावहरू, आज हामी केशव पाण्डेजीसँग कुराकानी गऱ्यौँ। उहाँको यो अभिनय क्षमता तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, जस्तो लाग्छ त्यस्तै खुलेर भन्नुहोला, केही फरक पर्दैन। कतिपय साथीहरूले नकारात्मक कमेन्ट पनि गरिरहनु भएको हुन्छ, त्यसलाई पनि हामी सहजै स्वीकारिराखेका हुन्छौँ कि अर्को भिडियोमा हामी सच्चिने मौका पाएका हुन्छौँ त्यसमा। अनि मन परेको भने सेयर पनि गर्नुहोला र कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भन्ने कुरा पनि लेखिदिनु भयो भने ती पात्रहरूलाई हाम्रो यो भिडियोमा निम्ताउन र तपाईँको माझमा प्रस्तुत गर्न सजिलो हुनेछ। आजको यो भिडियोबाट महेन्द्र भण्डारी बिदा हुन्छु, फेरि भेटौँला, नमस्कार।